राधा कृष्णाभ्यां नमः। वैष्णवी देवी श्री दुर्गा दिव्यै नमः। मधुर मधुरमेतन् मंगलं मंगलानां सकल निगमवल्ली सत्फलं चिद्स्वरूपं सकृदपि परिगीतं श्रद्धया हेलया वा। भगवान भृगुवर नरमात्रं तारयेत् कृष्णनाम्नि। देवहंस समारम्भां निम्बभास्कर मध्यमाम् अस्मताचार्य पर्यन्तां वन्दे गुरु परम्परा। बोलो भक्तवत्सल भगवान को, घिनाघाट धाम को, वैष्णव देवी दुर्गा माता को, द्वादश ज्योतिर्लिंग को, श्री सिंगिया गंगा माता को जय जय श्री राधे। वैदिक सनातन धर्म संस्कृति संरक्षण अभियान समितिको द्वितीय वार्षिक उत्सव जो महाशिवगंगा आरतीको एउटा अभियान लिएर हामी हजुरहरूको घर दैलोमा पुगिरहेका छौँ र यस द्वितीय वार्षिक उत्सवका हाम्रा सभापति ईश्वर खतिवडाज्यू जो हाम्रो समितिको अध्यक्ष हुनुहुन्छ, प्रमुख अतिथि माननीय धार्मिक व्यक्तित्व, उहाँलाई माननीय मन्त्री भन्दा नि कम हुन्छ किनभने धार्मिक क्षेत्रमा उहाँको जो ठुलो योगदान छ त्यो योगदानलाई हामीले कहिल्यै भुल्नु हुँदैन। एकचोटि भीम सरको लागि ताली बजाएर सम्मान गरौँ। जय जय होस्। र हाम्रो बिचमा जिउँदी देवी, यो देश जिउँदी देवीको पूजा गर्ने देश हो। त्यस्तै जिउँदी देवी माता पाथिभरा स्वयं हाम्रो बिचमा हुनुहुन्छ, माताजीलाई सम्मान गरौँ। त्यसै गरी हाम्रो वार्डका वार्ड पिता, उहाँ यो घाटमा अहोरात्र खट्ने हाम्रा अभियन्ता मध्ये एक हुनुहुन्छ श्याम घिमिरेज्यू, वार्डाध्यक्षज्यू। म यस मञ्चमा उपस्थित सबै धार्मिक, प्रबुद्ध, सामाजिक व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दै राधे राधेको नमन गर्न चाहन्छु। र मैले यो बोल्नुपर्छ, हजुरहरूलाई जानकारी हुनुपर्छ तपाईँहरू कुन ठाउँमा उभिनु भएको छ, कुन ठाउँमा बस्नु भएको छ, यो ठाउँ के हो। हामी 2 वर्ष आरती गर्दै त्यहाँबाट अब 1 नम्बरको कुरो तपाईँहरूलाई थाहा छ, हामी धेरैजना अभियन्ताहरू 1 नम्बरका छौँ, 19 नम्बरमा आएर आरती गर्दैछौँ भने यो ठाउँमा आरती गर्नुको अर्थ के हो र यही ठाउँमा नै भगवती माताले किन चाहनुभयो भन्ने कुराको म हजुरहरूलाई उजागर गर्न चाहन्छु। पोहोरको साल तपाईँहरूलाई मैले बताएँ कि यो ठाउँ सबैभन्दा पहिले 5 पाण्डवहरूले माता सिंगियामा आरती गरेको ठाउँ, गङ्गा पूजन गरेको ठाउँ, महाभारत विराट पर्वमा तेस्रो अध्यायमा यसको केही चर्चा वर्णन छ। कसरी भने विराट पर्वमा जब हामी जान्छौँ त्यतिखेर प्रथम अध्यायबाट एउटा श्लोक लियौँ। नरदेव कथम तस्य राष्ट्रे कर्म करिष्यसि विराट नगरे साधो रंस्यते के न कर्मणा। जब धर्मराज युधिष्ठिर आफ्ना पाण्डवहरूलाई, आफ्ना ती चारवटा भाइहरूलाई अनि आफ्नी प्रिय पत्नीलाई भन्नुहुन्छ, हे पत्नी, हे भाइ हो, तिमीहरू विराट नगरमा जाँदा कसरी जान्छौ, के भनेर जान्छौ, कसरी जाने, मलाई त बडा चिन्ता छ। किनभने अब हाम्रो वनवासको जुन समय हो त्यो त पुरा भइसक्यो, अब गुप्तवासको समय बाँकी छ। 1 वर्ष गुप्तवास बस्नु छ। त्यो 1 वर्षको गुप्तवास कहाँ गएर बस्ने? त्यो 1 वर्षको गुप्तवासको लागि अत्यन्तै राम्रो निर्मल ठाउँ कहाँ छ जहाँ गएर हामी सेवा गर्न सकौँ, जहाँ गएर हामी त्यो ठाउँमा न्यौछावर हुन सकौँ। हेर्नुहोस्, पाँच पाण्डवहरू साधारण पुरुष होइन। पाँच पाण्डवहरू प्रतिदिन हवन गर्नुहुन्छ, अग्निहोत्री हो, जसका पुरोहित धौम्य ऋषि हुनुहुन्छ र प्रतिदिन हवन गर्नुहुन्छ, प्रतिदिन तर्पण गर्नुहुन्छ, प्रतिदिन यज्ञ गर्नुहुन्छ। र त्यस्ता परम पावन पाँच पाण्डवहरू अब गुप्तवास बस्नु पर्यो। हेर्नु, पहिले पहिले थाहा हुन्थ्यो यो अग्नि कसले बालेको अथवा कसको अग्नि हो भनेर सबैलाई थाहा हुन्थ्यो। लु मान्छे त लुक्लान् अरे, ड्रेस बदल्लान् अरे, अग्नि कहाँ लुकाउने, हवन कसरी गर्ने, धर्म कसरी बचाउने, समस्या थियो कि थिएन? अहिले त लु मलाई समस्या पर्यो, म केही पनि गर्दिनँ भनेर त्यतिकै गएर लुक्दा पनि हुन्छ। अहिले हामीले धर्मलाई त्यति महत्त्व दिएका छैनौँ। तर यो त 5000 वर्ष पहिलेको कुरा हो, जब महाभारत कालमा पाँच पाण्डवहरू विराटनगरमा कसरी जाने भन्ने विषयमा छलफल गर्न लागे। युधिष्ठिरजी महाराजले भन्नुहुन्छ कि म झुट बोल्छु। हेर्नु है, तपाईहरुलाई त एउटा कुरा थाहा होला कि नरोवा कुञ्जरोवा अश्वत्थामा हतो हत। युधिष्ठिरले बोलेको जीवनमा एउटै झुट हो, हात्ती होस् वा मान्छे होस् अश्वत्थामाको चाहिँ मृत्यु भएकै हो भनेर झुट बोल्नुभयो महाभारतको युद्धमा। यो कुरो त सबैलाई थाहा छ। तर महाभारतभन्दा पहिले झुटो बोल्नुभयो युधिष्ठिरले, कहाँ आएर भन्दाखेरि विराटनगरमा आएर। र त्यो झुटोको आज प्रायश्चित्त के छ यस विषयमा चर्चा गरौँ। विराटनगरमा आएर भन्नुहुन्छ, सभास्तारो भविष्यामि तस्य राज्ञो महात्मन कङ्को नाम द्विजो भूत्वा मताक्ष प्रिय देवनः। म झुट बोल्छु के भनेर भन्दा कङ्को नाम द्विजो भूत्वा, कङ्क नामको ब्राह्मण बनेर म विराटनगरमा प्रवेश गर्छु। ब्राह्मण बनेर। युधिष्ठिर के हो? क्षत्रिय राजा हो। अब राजा क्षत्रिय जो जीवनमा झुट नबोल्ने राजाले भन्नुहुन्छ म ब्राह्मणको भेष धारण गर्छु र म झुट बोल्छु, म कङ्क वंशीय अथवा कङ्क नामको ब्राह्मण हुँ भनेर भन्छु र म विराटनगरमा प्रवेश गर्छु। त्यसै गरी भीमले भन्नुभयो बल्लभो नाम भारत, म बल्लभ नामको रसोइया बनेर प्रवेश गर्छु। त्यसै गरी आज अर्जुनले भन्नुभयो वेणी कृतशिरा राजन नामना वै च बृहन्नला, म बृहन्नला बनेर नृत्यङ्गना बनेर, किनभने एक वर्ष उर्वशीको श्रापले उहाँ नपुंसक हुनुहुन्थ्यो, त्यसैले एक वर्षसम्म चाहिँ छोरा न छोरी बनेर बस्ने भनेर उहाँले विचार गर्नुभयो र उहाँको नाम बृहन्नला भनेर परिवर्तन गर्नुभयो। त्यसै गरी ग्रन्थिक भनेर नकुलले परिवर्तन गर्नुभयो, तन्नीपाल भनेर सहदेवले नाम परिवर्तन गर्नुभयो। अब नाम त परिवर्तन गर्नुभयो, अब हामी विराटनगरमा प्रवेश गर्छौँ, अब के होला? युधिष्ठिरले भन्नुभयो ए द्रौपदी, म त बडा पिरमा परेँ, अब हाम्रो धर्म कसरी रक्षा होला? विराटनगर प्रवेश गर्नुभन्दा पहिले एउटा नदी छ, त्यो नदीको तटमा विराजमान भएर पाँच पाण्डवले स्तुवन मनसा देवीम, मनबाट देवीम भुवन पालिनीम त्रिभुवन पालिनी भगवती माता परम्बा जगदीश्वरी वैष्णवी दुर्गा माताको ध्यान गर्नुभयो। हेर्नुहोस् है, किन ध्यान गर्नुभयो भन्दाखेरि अब एक वर्षसम्म हाम्रो धर्म कसरी बच्ला त माता भनेर देवीको शरणमा जानुभयो। ल, आज मञ्चमा पनि पाथिभरा देवी हुनुहुन्छ, बोलो पाथिभरा माताको। पाँच पाण्डव देवीको शरणमा गए। कुन ठाउँमा भन्दा यही ठाउँ तपाईँहरू बस्नुभएको छ नि, यही ठाउँ। पाँच पाण्डवहरूले एउटा विशाल शमीको रुखमा त्यो हात हतियारलाई लुकाए। त्यो हात हतियार कसैले नछोस् भनेर एउटा वृद्ध माताको मुर्दा पनि त्यहाँ झुन्डाइदिए र त्यहाँ भनेर मान्छेलाई जो मान्छे भेटिन्छ त्यो मान्छेलाई भन्छन्, हेर्नु न हाम्रो परम्परा पनि कस्तो है, हाम्रो त आमा बुवा मर्दा पनि रुखा झुन्डाउनु पर्ने, हेर्नु न हामीले त रुखामा झुन्डायौँ भन्दै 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 हिँडे सबैलाई। किन? किनकि कुनै परम्पराले त्यहाँ लास झुन्डाएको छ, त्यो चाहिँ लास झुन्डाको ठाउँमा हामी जान हुँदैन भन्ने तिनीहरूको दिमागमा घुसोस् भनेर उहाँहरूले त्यो पनि झुट बोल्नुभयो। तर त्यसका पनि धेरै कारणहरू छन्। यदि समय हुने हो भने त्यसको म व्याख्या गर्थेँ, अहिले समय छैन। यति मात्रै बुझौँ, शमीको रुखमाथि ती चाहिँ रात हतियार रखियो। त्यो शमीको रुख कहाँ होला? तन समीपे मा श्मशानम, त्यो शमीको रुखको छेउमा मा श्मशान थियो। ल भन्नु, घिनाघाटको श्मशान घाट कहिलेदेखि छ? यहाँका पुराना बुजुर्गहरूलाई सोद्धा यहाँ त आदिकालदेखि पहिले धेरै मान्छे पारी वारी सबैतिरबाट यहीँ ल्याउने, पहिलेको घाटै यही थियो अरे। अब भन्नु, यो ठाउँमा पुरानो श्मशान घाट र त्यसमा पनि शमीको रुख, शमीको रुख कहाँ होला भनेर धेरै मैले खोजी गरेँ। खोजी गर्दा त्यो अहिले जुन दुर्गा मन्दिर छ, दुर्गा मन्दिर बनेको पूर्वपट्टिको वालको छेउमा यसरी दुईजना मान्छेले अँगालो मार्दा पनि अँगालो नपुग्ने गरेको एउटा शमीको प्राचीन रुख सुकिसकेको थियो। त्यसलाई काटेर दाउरा बाल्यौँ भनेर यहाँका स्थानीयहरूले, हाम्रा हजुरबाहरूले बालेको अरे भन्ने कुरा मैले सुने। तपाईँहरू नै यसको साक्षी हुनुहुन्छ। धेरै पुरानो शमीको रुख पनि यहाँ रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ। यहाँको मान्छेहरूले थाहा पाउनु भएन, त्यो 5000 वर्ष पुरानो शमीको रुख थियो, त्यसलाई काट्नु हुँदैन थियो, मुढो भए पनि त्यसलाई जोगाएर राख्नु पर्थ्यो, संरक्षण गर्नु पर्थ्यो भन्ने कुरा थाहा भएन, तर त्यसलाई काटियो होला। त्यसका पछाडि भगवतीकै इच्छा होला, माताको मन्दिर बनियो। अब हेर्नुहोस्, यो ठाउँमा भगवती माता दुर्गाको स्तुति गरे। स्तुति गर्दै गर्दा अनि भगवती माता दुर्गा प्रकट हुनुभयो। अनि प्रकट भएर भन्नुहुन्छ, हे पाण्डव हो, समस्या के छ? पाण्डवहरूले भने कि आमा, अब एक वर्ष अज्ञातवास बस्नु छ, हाम्रो धर्म कसरी पालन होला, हाम्रो धर्म कसरी जोगिएला? माताले भन्नुभयो, तिमीले मेरो स्तुति गर्यौ र यहाँ जाह्नवीमा तिमी स्नान गर, तर्पण गर, आरती गर, पूजा गर र पूजा गरिसकेपछि तिमी विराटनगरमा प्रवेश गर, तिमीलाई एक वर्षसम्म अग्निहोत्र नगरेको दोष लाग्दैन, एक वर्षसम्म पितृतर्पण नगरेको दोष लाग्दैन, एक वर्षसम्म छल छद्म भेष धारण गरेर झुट बोलेको दोष लाग्दैन, तिमी सिंगिया गङ्गामा स्नान गर। बोलो पाँच पाण्डवको, दुर्गा माताको। लौ अब भन्नुहोस्, तपाईहरू जुन आरती गर्न आउँदै हुनुहुन्छ, सोमबार सोमबार साँझ साँझमा तपाईहरू आरती गर्न आउँदै हुनुहुन्छ, तपाईहरू यस स्थानमा धर्म गर्न कीर्तन गर्न आउँदै हुनुहुन्छ, यो ठाउँ साधारण ठाउँ होइन। एकचोटि तपाईँले यहाँ उपासना गर्नुभयो, एकचोटि महाशिव गङ्गा आरती गर्नुभयो, एकचोटि माता दुर्गाको पूजन गर्नुभयो, माता देवीको स्तुति गर्नुभयो भने एक वर्षसम्म तपाईँका कर्मकाण्डमा कुनै त्रुटि छन् भने त्रुटि पनि सुध्रिने भए। त्यही भएर यो ठाउँ विराटनगरकै इतिहासको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। बोलो राधे राधे। यति महत्त्वपूर्ण ठाउँ आज हेर्नुहोस्, अब यहाँ हामीले सरकारलाई पनि उपस्थिति गरेका छौँ, हाम्रो चाहिँ राज्य सरकार। यो ठाउँ आज महाभारत कालदेखि जोडिएको ठाउँ हो। विराटनगर एउटा पुरानो इतिहासलाई बोकेको ठाउँ हो सबैले भन्छन्, तर घुम्न कहाँ जाने, विराटनगरमा हेर्न कहाँ जाने, दर्शन कहाँ गर्ने? विराट राजाको दरबार पनि त्यो अवस्थामा छ, आज भग्नावशेष अवस्थामा छ। तर पनि आज यो खोज गरेर यो ठाउँ पत्ता लगाएर आज यत्रो ठुलो संरचना बनेको छ। पाण्डवेश्वर भगवान शिवलिङ्गको स्थापना भएको छ र माता दुर्गा र यहाँ द्वादश ज्योतिर्लिङ्ग तथा अब यहाँ पाँच पाण्डवको विग्रह बन्छ। त्यसै गरी यहाँ गोकर्ण र हाम्रो श्रृङ्गी ऋषिको चाहिँ विग्रह बन्छ, माता गङ्गाको विग्रह बन्दैछ। यी सम्पूर्ण कुराहरूले आज यो ठाउँ एउटा दिव्य तीर्थभूमि जो प्राचीन कालमा थियो, लोप भएको थियो, यसलाई हिनाघाट हिनाघाट भनेर हेला गरिएको थियो भने आज यो घिनाघाट अत्यन्तै दिव्य तीर्थको रूपमा परिणत हुँदैछ। र आजैदेखि पाँच पाण्डवहरू यो ठाउँमा आएर देवीको पूजा गरेको हाम्रो महाभारतमा प्रमाण भएको हुनाले यो ठाउँलाई आजदेखि एउटा तीर्थको घोषणा गरौँ र आजदेखि यसलाई पाण्डव तीर्थको रूपमा घोषणा गरौँ। कृष्ण कन्हैयालालको घिनाघाट पाण्डव तीर्थको आजदेखि यो ठाउँ पाण्डव तीर्थ भनेर चिनिनेछ र यसमा अगाडिका पाण्डव तीर्थको जुन संरचना हुन् ती सबै कुरा बन्ने नै छन् र त्यसको लागि हामी अहोरात्र खटिरहेका छौँ, प्रयास गरिरहेका छौँ। तपाईँले साथ दिइराख्नु भएको छ। यसमा म साधुवाद टक्र्याउँदै पुनश्च यस स्थान द्रौपदी माता र पाँच पाण्डवले सेवा गरेको विराटनगर, त्यसै गरी श्री भगवान श्री कृष्णका भान्जा अभिमन्युको ससुराली माता उत्तराको जन्मभूमि विराटनगरको यस प्राचीन धरा जो भगवान कृष्णलाई पनि अत्यन्तै मनपर्ने र त्यही भएर आज यहाँका भक्तहरूले भन्छन् यो त हाम्रो पुरा पृथ्वीको दोस्रो वृन्दावन हो भनेर। त्यसरी यो दोस्रो वृन्दावन र यो अत्यन्तै दिव्य धामलाई पुनः पुनः नमन गर्दै श्रृङ्गी ऋषिको तपस्याबाट कसरी निक्लिने हो सिंगा गङ्गा, यो मैले पोहोर तपाईँलाई भनिसकेको छु। अब अर्को वर्ष नभइकन एउटा पुस्तक निक्लिनेछ, त्यो पुस्तकमा तपाईँलाई सम्पूर्ण यहाँको धामको बारेमा, यो गङ्गाको बारेमा सबै जानकारी हामी गराउनेछौँ भन्दै म यहाँको यो प्राचीन तीर्थभूमि पाण्डव तीर्थ हिनाघाट, वर्तमान घिनाघाटलाई पुनः पुनः नमन गर्दै गङ्गा आरतीमा आउनुहुने आगन्तुक जन, अतिथिजन, भक्तजनहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरा दुई शब्द यहीँ विराम गर्छु। अस्तु, राधे राधे।